निर्वाचन आयोग बदनाम हुने कुरा कहाँ भनेपछि दलहरूको आन्तरिक मामिलामा प्रवेश गर्ने अनि बलियो कता छ, खास गरी अघि पनि चर्चा भइसक्यो, नआए पनि हुने कुरा। अब निर्वाचन आयोगले एउटा कट अफ डेट राख्नुपर्छ कि नत्र विवाद हुन्छ, कानुनमा व्यवस्था गर्नुपर्छ, यहाँले प्रस्ताव गर्नै पर्छ। यहाँ चाहिँ त्यहाँ गइसकेपछि त्यसमा कस्तो भनेपछि समानुपातिक निर्वाचन प्रणाली सकिसके, निर्वाचनका सबै काम सकिएपछि प्रत्यक्ष तर्क बाँकी हुँदा दल चाहिँ विभाजित हुन्छ, त्यसलाई पनि मान्यता दिने, बसेर तपाईँहरू यसरी हुनुहोस्, बरु ब्रिजिङ गरेर यसका हस्ताक्षर चलाउने यो जाने भन्ने कुरा हो नि त। दलहरूलाई त सकेसम्म त विवादतिर भन्दा त अलिकति ब्रिजिङ एक खालको चाहिँ रेफ्रीको भूमिका खेल्ने हो नि त। कहिलेकाहीँ खेलाडी भइदिन्छ कि निर्वाचन आयोग भन्ने हाम्रो पार्टीको हिसाबले, नेताको हिसाबले गुनासो हुनसक्छ, तर चाहिँ हेर्दा फेयरली हेर्दा चाहिँ रेफ्री हो नि त निर्वाचन आयोग त, संवैधानिक आयोग हो, निष्पक्ष निर्वाचन गर्ने एउटा चाहिँ अम्पायर भन्नुहोस् या चाहिँ त्यसलाई अब उसको रूपमा हेर्दा रेफ्री भन्नुहोस्, फुटबलको कोणबाट हेर्दा त्यो रेफ्री नै कहिलेकाहीँ खेल मैदानमा पस्दिने भयो भने त त्यो त चाहिँ अब फेयर त हुँदैन। त्यसो गर्दा कसरी हो त नि त्यो चाहिँ